Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीय तथा शाखा अधिकृत नायब सुब्बा खरिदार र अन्य संस्थानहरू जहाँ जेनरल नलेज सोधिन्छ त्यसको लागि नेपालको भूगोल सम्बन्धी विविध 35वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियरमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र त्यही क्रममा यही 2076 पुस 6 गतेदेखि चाहिँ शाखा अधिकृत नायब सुब्बा र खरिदार तिनटै तहको तयारी हुन लागिरहेको छ। 2500 रुपियाँमा तपाईँहरूले गर्न सक्नुहुन्छ र अफर प्राइस चाहिँ 2076 पुस 5 गतेसम्म रहेको छ 2000 रुपियाँको। पुस 5 गतेभित्र एडमिसन गराउनुहुने सबैलाई 2000 रुपियाँ मात्र लाग्नेछ र त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। शाखा अधिकृतको प्रथम पत्र तयारी रहेको छ, त्यस्तै नायब सुब्बाको चाहिँ प्रथम तथा द्वितीय र खरिदारको चाहिँ गणित र विज्ञान बाहेक अर्थात् प्रथम र तेस्रो पत्र पूर्ण तयारी जम्माजम्मी 2500 रहेको छ। अफर अघि पनि भनिसकेँ, पुस 5 गतेभित्र 2000। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै हाल सञ्चालन भइरहेको कक्षाहरूमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6, त्यस्तै नेपाल राष्ट्र बैंक सहायक द्वितीय प्रथम तथा द्वितीय चरण पूर्ण तयारी भइरहेको छ। त्यसको पनि यदि क्लास लिन चाहनुहुन्छ भने चाहिँ यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। र यो कक्षाहरू जुन रहेको छ यो चाहिँ फुल्ली प्र्याक्टिकल बेस्ड, तपाईँहरूले चाहिँ प्र्याक्टिस बेस्ड क्लासेस हुनेछ र हरेक दिन तपाईँहरूले मक एक्जाम पनि दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ त्रिवेणी उत्तर गया धाम कुन तीन नदीको सङ्गमस्थल हो? त्रिवेणी उत्तर गया धाम चाहिँ त्रिशुली, फलाखु र तप्त नदीको सङ्गम स्थल हो। दोस्रो प्रश्न रहेको छ ओखलढुङ्गाका कतिवटा स्थानीय तहलाई अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ? ओखलढुङ्गाको चाहिँ 5वटा स्थानीय तह चाहिँ अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ। ती हुन् खिजीदेम्बा, लिखु, चम्पादेवी, मोलुङ र चिसङ्खुगढी गाउँपालिका। तेस्रो प्रश्न रहेको छ हालै नेपालको कुन नगरपालिकाले आफ्नो क्षेत्रको शैक्षिक स्तर सुधारका लागि 12 कक्षा उत्तीर्ण नगर्ने विद्यार्थीलाई आफ्नो कार्यालयबाट प्रवाह हुने सेवाबाट वञ्चित गर्ने निर्णय गरेको छ? सुनिल स्मृति गाउँपालिकाले। त्यसै नेपाल सरकारले विशेष आर्थिक क्षेत्र एसइजेडका उद्योगले उत्पादनको 75% निर्यात गर्नुपर्ने प्रावधान घटाउँदै कति प्रतिशतमा झारेको छ? 60%। पाँचौँ प्रश्न रहेको छ चौदण्डी गढी कुन जिल्लामा पर्दछ? उदयपुरमा। नाडीमनताल कुन जिल्लामा पर्दछ? सर्लाही। चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? नारद खोला। आठौँ प्रश्न रहेको छ नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? गोर्खाको रूपी नाला। नौ प्रश्न रहेको छ अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा जिल्लामा पर्दछ अरनिको हिमाल। दशौं प्रश्न रहेको छ क्षेत्रफलका हिसाबले नेपालको दोस्रो ठुलो प्रदेश कुन हो? प्रदेश नम्बर 1। 11औं प्रश्न रहेको छ किराँत राई सङ्ग्रहालय कहाँ अवस्थित छ? खोटाङमा। 12औं प्रश्न रहेको छ नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? मनाङमा। 13औं प्रश्न रहेको छ ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? भक्तपुरमा अवस्थित छ रानीकोट गढी क्षेत्र। त्यसै बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? मकवानपुर जिल्लामा पर्दछ बागमती गाउँपालिका। 15 प्रश्न रहेको छ माघे सङ्क्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? चितवनको देवघाटमा। 16 प्रश्न रहेको छ लमजुङको मर्स्याङदी गाउँपालिकाको भुलभुले स्थित रहेको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 50 मेगावाट। 17 प्रश्न रहेको छ जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? कर्णाली प्रदेश। 18औं प्रश्न रहेको छ, छोरल्पा हिमताल कति उचाइमा अवस्थित छ? 4580 मिटर। वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती नदी। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। रत्न मन्दिर दरबार र हिमागृह कहाँ पर्दछ? कास्कीमा। नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो? विक्रमसम्म 2074 जेठ 17 गते। रक्सौल अम्लेखगञ्ज पेट्रोल पाइपलाइनको नेपालभित्रको लम्बाइ कति रहेको छ? 39 किलोमिटर। त्यस्तै नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? धनकुटा। 25औं प्रश्न रहेको छ, गौरीटार रङ्गशाला कहाँ रहेको छ? हेटौँडामा। त्यस्तै हाल नेपालमा पिछडिएको क्षेत्र भनेर कतिवटा स्थानीय तहलाई सूचीकृत गरेको छ? 57वटा, जसमा 8वटा नगरपालिका र 49वटा गाउँपालिका परेका छन्। त्यस्तै टरीगाउँ विमानस्थल कुन जिल्लामा छ? दाङमा रहेको छ टरीगाउँ विमानस्थल। बाँके शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? सार्जे हिमाललाई चाहिँ बाँके शान्ति पिक भनेर चिनिन्छ। त्यस्तै सैपाल हिमाल कुन जिल्लामा अवस्थित छ? बझाङमा। ज्वालामुखी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? धादिङमा। पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो? 12वटा। त्यस्तै बडीगाड नदीको पौराणिक नाम के हो? रुद्रगङ्गा। घुनचोक पोखरी कुन जिल्लामा अवस्थित छ? गोर्खामा। 34औं प्रश्न रहेको छ, नेपालमा डोकोका लागि प्रसिद्ध ठाउँ कुन हो? म्याग्दी। र आजको अन्तिम प्रश्न रहेको छ, म्याग्दीको गुर्जा हिमालको उचाइ कति रहेको छ? 7193 मिटर। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर कक्षाहरू लिन सक्नुहुनेछ। राति 9 बजेको समयमा मक एक्जाम दिन पनि सक्नुहुनेछ र प्र्याक्टिस बेस्ड यदि तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।